ट्रिटमेन्ट प्लान्ट पछि चाहिँ 100-100 घनमिटरका 6वटा ट्याङ्की बाटोमा बन्छन् अन the way.
सबैको आँखा नदीमै भयो, किनभने त्यहाँ पैसा छ।
1000 लिटरलाई कति तिर्नु पर्यो पैसा?
2000।
अनि त्यही पानीले भाँडा माझ्दै हुनुहुन्छ अहिले?
हजुर।
सधैँ यस्तै हो?
हजुर, यस्तै हो।
पहिलेदेखि त अभाव चाहिँ त मान्छे पानी परिरहन्थ्यो, थोर थोरै चाहिँ गाउँमा त चाहिँ मूल फुट्थ्यो, ठाउँ ठाउँमै पानी हुन्थ्यो। अनिखेरि चाहिँ हिउँद महिना चाहिँ टाढै तमै चाहिँ जानु पर्थ्यो।
कहाँ पुग्नुहुन्थ्यो तपाईँहरू पहिला पहिला?
यो अँधेरी भन्ने ठाउँमा त्यहाँ हुन्थ्यो पानी।
कति घन्टा हिँड्नु पर्थ्यो?
जान आउन गर्दा 2 घन्टा चाहिँ अझ 3 घन्टा लाग्थ्यो। कोही सिन्धुली जिल्ला गए, कोही मधेस गए, कोही काठमाडौँतिर गए, धेरै मान्छे गइसके यहाँ।
किन गएका?
खाने पानी बिना, पानी बोक्नु नसक्ने बुढाबुढी भएपछि अब हामी पनि तपाईँ चाहिँ अब पानी खान नपाइने भयो, अब जानुपर्छ अब काठमाडौँ कि बनेपा, अब उतै गयो भने त पानी खान पाइन्छ भन्ने हुन्छ। अब छोराहरू काठमाडौँ बस्ने, हामी बुढाबुढी छौँ, अब कसले पानी ल्याएर खाने?
दुईटा प्याकेजमा
ट्याङ्कीहरू जो जो 23वटा संरचना बनाउनु छ नि, यसमा काहीँ कतै विवाद छैन। सबै ठाउँमा सर्वसम्मत ढङ्गले व्यक्तिको भए पनि हरेक हिसाबले कागज गरेर प्राप्त गर्नु भएको छ, सहमतिमा प्राप्त गर्नु भएको छ, लिनु भएको छ।
यो दुईको होइन यो?
कृषि क्षेत्रमा जो जीवनयापन गरेर यहाँ रहनुभएको छ उहाँहरू चाहिँ यो खानेपानी सफल भइसकेपछि यतै रहनुहुन्छ र उहाँहरूको जग्गा जमिन धेरै छ। अहिले खानालाई समस्याहरू भएको हुनाले अब पशुपालन अहिले लगभग ठप्पै छ, तर त्यो पशुपालनलाई पनि अब एक किसिमले अब निरन्तरता दिने क्रम पनि यहाँ बढ्छ।
पढ्न नजान्ने जान्दैन नि। 6 KG per centimetre square size चाहिँ यो हाम्रो पञ्चकन्याको पाइप हो। यो प्रत्येक मिटरमा प्रत्येक मिटरमा
हान्दा फुटेन, तिसले हान्दाखेरि।
अनि यहाँ सिँढी थियो होला, होइन, खुड्किला बनाएको थियो होला, ढुङ्गैको बनाएको थियो होला।
सिँढी सिँढी
तपाईँहरू कति जानुहुन्छ अहिले यहाँ यो टिममा?
12 जना।
तपाईँहरू 12 जना हो। तपाईँहरूको दैनिक कति छ तलब? तपाईँको ज्याला कति छ?
800।
दैनिक 800 खाएर कि के छ?
खाएर।
तपाईँको घर यहीँ हो? कहाँ हो तपाईँको? ए मकवानपुरबाट? तपाईँहरू कतिजना हुनुहुन्छ?
12 जना।
ए 12 जनै मकवानपुरबाट? ओहो, तपाईँ बिहान कति बजे लाग्नुहुन्छ तपाईँहरू?
6 बजे।
6 बजे लाग्नुहुन्छ, बेलुका कति बजे?
बेलुका 6 बजे।
बेलुका 6 बजीसम्म।
पाइप साइज त्यही हो, बाहिरको साइज एउटै हो, यसको थिकनेस फरक भयो।
यसको हेर्नु न
बाक्लो, बस यही हो यसको टेक्निक। खानेपानी विभागको अहिलेसम्म सञ्चालन भएको सबैभन्दा ठुलो आयोजना, जहाँसम्म म मेरो जानकारीमा छ, सबैभन्दा ठुलो आयोजना मानिन्छ यसलाई। यो खर्चको हिसाबले, यसको इस्टिमेटको हिसाबले, यसको प्राविधिक जटिलताको हिसाबले, यहाँको पानीको जुन अभाव छ, जुन जस्तो सुक्खा क्षेत्र छ, त्यो हिसाबले पनि यो एउटा ठुलो आयोजना हो र हामी प्राविधिकहरूको लागि एउटा चुनौतीपूर्ण आयोजना पनि हो। यो आयोजनाको इस्टिमेट, लागत इस्टिमेट 1 अरब 27 करोड भनिएको छ। त्यसमा अरू धेरै कुराहरू इन्क्लुड हुन्छ, त्यो सबै हाम्रो खर्च हुँदैन। कुनै पनि इस्टिमेट गर्दाखेरि 10% फिजिकल कन्टिजेन्सिज, एक्चुअल खर्चमा 10% फिजिकल कन्टिजेन्सिज भनिन्छ। फिजिकल कन्टिजेन्सिज भन्नाले भोलि इस्टिमेटमा छुटेका कुनै कुराहरू गर्नु पर्यो भने कहाँबाट गर्ने भन्नको लागि एउटा इस्टिमेटमा रकमको व्यवस्था गरिएको हुन्छ, जसलाई हामी टेक्निकली फिजिकल कन्टिजेन्सिज भन्छौँ, त्यो 10%। र अर्को मूल्य अभिवृद्धि हुन्छ, किनकि काम गर्दै जाँदा इस्टिमेट गरेको सालभन्दा मूल्य बढ्दै जान्छ। मूल्य अभिवृद्धिको लागि 10% प्राइस एडजस्टमेन्ट भनिन्छ त्यसलाई हामी। त्यसो गर्दाखेरि र 5% चाहिँ कार्यालयको व्यवस्थापन खर्च, यो आयोजना सञ्चालन गर्दाखेरिको व्यवस्थापन खर्चको लागि 5%, त्यसमा कर्मचारीका टिएडिए, फ्युलहरू, गाडी मर्मत, कार्यालय सञ्चालन गर्ने खर्च, यी सबैको लागि 5% इस्टिमेट गर्ने नेपाल सरकारको नर्म्स छ। अर्थात् 1 करोडको कुनै खुद लागतको एउटा आयोजनाको इस्टिमेट हुन्छ भने 1 करोड 25 लाख रुपियाँ त्यसको इस्टिमेट एमाउन्ट भनिन्छ। एक्चुअल त्यो सबै खर्च नहुन सक्छ। त्यो हिसाबले गर्दा यो आयोजनाको कुल लागत, एप्रुभ भएको लागत 1 अरब 27 करोड हो।
जसलाई हामीले दुईटा प्याकेजमा यहाँ ठेक्कापट्टा गरिएको छ, कन्ट्र्याक्ट म्यानेजमेन्ट गरिएको छ। यहाँहरूले मेलम्ची खानेपानीसँग यसलाई अलिकति तुलना गर्नुभयो भने मेलम्चीको सुरुङ एउटा प्याकेज हो, एउटा इस्टिमेट हो भने काठमाडौँ उपत्यकामा सुन्दरी जलमा पानी खसिसकेपछि जुन वितरणको नेटवर्क छ त्यो अर्को एउटा स्किम मानिन्छ। मेलम्चीका दुईटा प्रोजेक्ट भए जस्तै यहाँ पनि यो प्रोजेक्टलाई दुई भागमा बाँडिएको छ। एउटा यसको मूल हाम्रो खोला तल सुनकोसीको सम्पवेलदेखि यो माथि डाँडा याङबेलका दुईटा जुन हामीले टङ्की बनाइसकेका छौँ, एकछिनपछि हामी त्यहाँ पुग्छौँ।
याङबेल।
त्यो दुईटा टङ्कीसम्मको काम एउटा प्याकेजमा छ, जसलाई प्याकेज 1 भनिएको छ। र प्याकेज 2 भनेको याङबेलको ट्याङ्कीबाट करिब 23वटा योजना साना ट्याङ्कीहरू जो 40 घनमिटरदेखि 200 घनमिटर अर्थात् 40,000 लिटरदेखि 2 लाख लिटरसम्मका वितरण डिस्ट्रिब्युसन ट्याङ्क भन्छौँ हामी त्यसलाई, ती ट्याङ्कहरू समेत गरी 23वटा वितरण ट्याङ्क र याङबेलसम्मको दुईटा ठुला हाम्रा स्टोरेज ट्याङ्क यो आयोजनाका यसका मूल संरचनाहरू हुन्। हामीले 6 लिफ्ट गरेर 6 स्टेज पम्पिङ भन्छौँ यो आयोजनालाई, 6 स्टेज पम्पिङ गरेर हामीले यो आयोजनाको डिजाइन भएको छ। तल कोशी नदी बगेको छ, त्यहाँबाट हामीले सम्पवेल बनाउँछौँ, त्यहाँ बनाएका छौँ, अब त्यो अहिले करिब करिब सकिने अवस्थामा छ। त्यसभन्दा माथि हामीले ट्रिटमेन्ट प्लान्ट बनाउँछौँ, ट्रिटमेन्ट प्लान्ट पछि 6 बाटोमा 5वटा अरू ट्याङ्कहरू बनाउँछौँ। त्यो ट्याङ्कबाट पानी वितरण हुँदैन, ती सबै 100 घनमिटरका ट्याङ्कहरू छन् र त्यो ट्याङ्कहरूबाट हामी पानी माथि लिफ्ट गर्छौँ। र याङबेलको त्यो 8 लाख लिटरका दुईवटा ट्याङ्की छन्, 4-4 लाखका दुईवटा ट्याङ्की छन्। त्यो ट्याङ्कीमा आएर हाम्रो पानी पहिला बस्छ। त्यो पानी बसेपछि उता हामी उता के भन्छ उताको एरियालाई
भकुण्डे बेसी,
भकुण्डे बेसी, कालीमाटी, त्यो केपुर, कानपुर, मौलेचौर एरियाको लागि एउटा पाइपलाइन उत्तरपट्टि लाग्छ भने एउटा पाइपलाइन दक्षिणतिर लागेर तल हामी धन्न धन्न नेपाल थोकभन्दा माथिसम्म पुग्छौँ, पौवासम्म पुग्छौँ।
मौले चौर, चापाखोरे।
यसरी यो आयोजना। त्यसपछि हाम्रा यो यसलाई हामी टेक्निकल्ली रिज भन्छौँ, रिजको दायाँ बायाँ भएका बस्तीहरूलाई पनि हामी वितरण गर्छौँ। हामीले जम्मा 20 लिटर प्रति सेकेन्ड पानी पम्पिङ गर्छौँ तल सम्पवेलबाट, 20 लिटर प्रति सेकेन्ड पम्पिङ गर्छौँ। दुईवटा जीआई पाइप प्यारलली 4 इन्चको पाइपहरू हामी त्यहाँ अहिले हामी एकछिनपछि हेर्न त्यहाँ पुग्छौँ। मैले सरसर्ती यो आयोजनाको साइलेन्ट फिचर अर्थात् यसको प्राविधिक पक्षको व्याख्या गरेँ, थोरै मैले कस्टको कुरा पनि गरेँ। यो आयोजनालाई अघि मैले भने जस्तै दुई प्याकेजमा यसको ठेक्का व्यवस्थापन गरिएको छ। पहिलो ठेक्का हामीले 2073 साल वैशाख 26 गते सम्झौता गऱ्यौँ, टेन्डर स्वीकृत भयो हाम्रो र सम्झौता त्यसको लगत्तै हामीले सम्झौता गऱ्यौँ। दोस्रो प्याकेजको ठेक्का 2075 साल असार 24 गते भयो, गत आबको असार अन्तिमतिर भयो। र यो आयोजनाको म्याद चाहिँ पहिलो प्याकेजको म्याद अब यही आर्थिक मसान्तसम्म मात्रै अहिलेसम्मको स्वीकृत म्याद छ, यसको पछाडि अरू केही कुराहरू म भन्नेछु। र दोस्रो प्याकेजको म्याद चाहिँ 77 साल मङ्सिर 21 गतेसम्म छ, 77 साल मङ्सिर 21 गतेसम्म। यो म्याद अन्तिम म्यादसम्म मात्रै पानी खान पाइन्छ भन्ने अर्थ नलागोस्। हामीले जब तलको पानी माथि पम्प गर्छौँ र याङबेलमा ल्याउँछौँ, याङबेल पछि हामी कन्टिन्यू दायाँ बायाँ हाम्रो काम सुरु भएको छ। हाम्रो पानी माथि चढेपछि हामी पानी वितरण सुरु गर्छौँ। पानी माथि चढाइसकेपछि वितरण नगरिकन आयोजना सम्पन्न भएपछि मात्रै वितरण गर्नुपर्छ भन्ने त्यस्तो केही छैन। यस्तो सुक्खा क्षेत्र छ, जनतालाई राहत हुन्छ, उपभोक्तालाई राहत हुन्छ। हामी केही निश्चित प्राविधिक कामहरू अनिवार्य रूपमा गर्नुपर्ने कामहरू सम्पन्न गरेपछि पानी वितरण गर्नेछौँ। त्यस कारण यो ठेक्का सम्झौताको अन्तिम म्याद चाहिँ 77/8/21 हो। अहिलेसम्म हामीले पहिलो प्याकेजको कामको लागि को भौतिक प्रगति 61.2 छ। पहिलो प्याकेजको भौतिक प्रगति यो भनेको करिब एक हप्ता अगाडिको डाटा हो मसँग भएको, र त्यसको वित्तीय प्रगति 61.07% छ, अर्थात् करिब करिब 62% काम पहिलो प्याकेजको काम सम्पन्न भएको छ भने दोस्रो प्याकेज जुन आज हामी बिहानदेखि हेर्दै आएका छौँ, यो काम 28.61% फिजिकल्ली कम्प्लिट भएको छ भौतिक रूपमा भने यसको वित्तीय प्रगति 22% मात्रै छ। अर्थात् हाम्रो वित्तीय प्रगतिभन्दा भौतिक प्रगति अगाडि छ र यो हाम्रो टार्गेटभन्दा दोस्रो प्याकेज धेरै अगाडि छ। हामीले 75 साल सम्झौता 75 साल 3/24 गरिएको भए तापनि ठेकेदारलाई हामीले कार्यादेश 75 साल फागुन 15 गते मात्रै दिन सफल भयौँ। यसमा केही कमी कमजोरी रह्यो कार्यालयको तर्फबाट, त्यसको नैतिक जिम्मेवारी त मैले अहिले लिनुपर्छ, अहिले म कार्यालय प्रमुखको हिसाबले। तर हामीले साउन भदौ असोजतिर ठेकदारलाई कार्यादेश दिएको भए हाम्रो सायद प्रगति अझ अगाडि जान्थ्यो। यहाँहरूले अनुमान पनि गर्न सक्नुहुन्छ, दोस्रो प्याकेजको कामको गति अलि राम्रै छ। के भयो समस्या भन्दा कर्मचारी समायोजन भए, अख्तियारी कसको नाममा आउने टुङ्गो भएन, डिभिजन कार्यालय साउन 1 गतेदेखि सरकारले खारेज गर्यो र यो कर्मचारी व्यवस्थापनको असर देशभरि परेको छ। हाम्रो योजनामा परेको कुरो यही तथ्याङ्कले बताउँछ। यो देशभरि यो समस्या छ। सरकारले कर्मचारीको समायोजन एकातिर कागजमा गर्दै जाने र व्यवहारमा कर्मचारीलाई जो जहाँ छ त्यही काम गरेर आएको भए सायद यस्तो अवस्था अलि आउँदैन थियो कि भन्ने अहिले हामीलाई लाग्छ। जे हुनु भइसक्यो। अब अहिले हामीले यो आयोजनाको एक्चुअल ठेकदारलाई हामीले ल तिमीले काम सुरु गर भनेर अफिसले सम्झौता भएपछि पनि दिनुपर्छ। त्यो पत्र हामीले 75/11/15 मात्रै दियौँ। अर्थात् अहिलेको नयाँ अफिस स्थापना भएपछि मात्रै हामीले कार्यादेश दियौँ। करिब 6 महिना ढिलो कार्यादेश दियौँ र पनि हामी अहिलेसम्मको कामको प्रगतिले यो टार्गेटभित्रै हामी काम सक्छौँ भन्ने कुरामा म आयोजना प्रमुखको हैसियतले म विश्वस्त छु। हाम्रो तथ्याङ्कले यही साबित गर्छ। यो आयोजनामा करिब हामीले 35 करोड जतिको पाइपमा मात्रै खर्च हुन्छ। यो दुईटा प्याकेजको म अलिकति एमाउन्टको कुरा गरौँ। पहिलो प्याकेज 12 करोड 50 लाखमा सम्झौता भएको छ भने दोस्रो प्याकेज 77 करोड 23 लाख यो ठेक्का कबोल अङ्क छ। हाम्रो इस्टिमेट यो दुईटा जोड्दा 1 अरब 27 करोड चाहिँ हुँदैन, किनभने मैले अघि नै भने त्यसमा कन्टिजेन्सिजहरू व्यवस्था गरिएको हुन्छ, जो खर्च हुनैपर्छ भन्ने केही छैन। 77 करोडको काम जुन अहिले हामीसँग दोस्रो प्याकेजमा कन्ट्र्याक्ट भएको छ त्यसमध्ये 35 करोड पाइप खरिदमा जान्छ। पोलिथिन पाइप, जीआई पाइप र पिभिसी पाइपमा 35 करोड, करिब 5 करोड फिटिङ्सहरूमा सप्लाई हुन्छ, खर्च हुन्छ। अर्थात् 40 करोड सामान खरिदमा जान्छ र बाँकी पैसा निर्माणमा खर्च हुन्छ यो दोस्रो प्याकेजको भने। पहिलो प्याकेजमा निर्माणतर्फ बढी बजेट खर्च हुन्छ। पाइप भनेको त्यहाँ दुईटा प्यारलल जुन जीआई पाइप आएछ त्यो जीआई पाइपमा भएको खर्च मात्रै खर्च हो। त्यहाँ पम्पमा चाहिँ अलिक बढी खर्च हुन्छ पहिलो प्याकेजमा। र अहिलेसम्म हामीले पहिलो सम्झौतामा 12 करोड 50 लाख मध्ये 7 करोड 63 लाख रुपियाँ खर्च गरेका छौँ, जो 61% करिब हुन आउँछ। र दोस्रो प्याकेजमा 77 करोड 23 लाखको टोटल कन्ट्र्याक्टमा 17 करोड 10 लाख रुपियाँ हामीले खर्च गरिसकेका छौँ। र यो बिलबाट भएको खर्च उहाँले अहिलेसम्म दुईटा बिल पेस गर्नुभएको छ। त्यो बाहेक यो दोस्रो प्याकेजमा यो ठुलो ठेक्कामा 13 करोड 50 लाख हाम्रो मोबिलाइजेसन पेस्की, जुन नेपाल सरकारको नियमअनुसार हामीले कन्ट्र्याक्टरलाई पेस्की दिनुपर्छ, त्यो हामीले त्यो पेस्की स्वरूप त्यति खर्च गरेका छौँ। म अहिले यहाँहरूको जिज्ञासा डिटेलमा पछि भनौँला। अहिलेसम्म हाम्रो दोस्रो प्याकेजमा एसडिपी पाइप 91 किलोमिटर, यस 91 किलोमिटर साइडमा आइसकेको छ। पिपिआर पाइप 59 किलोमिटर पाइप आइसकेको छ। जीआई पाइप 19, तर अहिले अनौपचारिक रूपमा उहाँले चाहिँ करिब 20 किलोमिटर आइसक्यो भन्नुभएको छ। यो 7 दिन अगाडिको डाटा हो, यो 19 किलोमिटर पाइप हाम्रो आइसकेको छ। यो गर्दाखेरि यो हिसाबले हामी 91 1,60,000 भनेको 1,00,180, सरी कति भयो,
80, 180, 181।
180 किलोमिटर करिब त्यति पाइप हाम्रो साइडमा खसिसकेको छ। र पाइप लेइङ चाहिँ हाम्रो 24.3438 किलोमिटर चाहिँ हाम्रो पाइप लेइङ भइसकेको छ। आजसम्मको हाम्रो प्रगति यो सिचुएसनमा छ भने रिजर्भायर हामीले 3टा रिजर्भायर अहिले हेरेरै आयौँ। अरू रिजर्भायरहरूमा चाहिँ कहीँ पिसिसी भएको छ, कहीँ खन्ने काम भएको छ। टोटल हामीले 1 2 3 4 5 6 7वटा ट्याङ्कीमा प्यारलली काम गर्दैछौँ र केही दिनपछि हामी 12वटा जति ट्याङ्कीमा प्यारल काम सुरु गर्नेछौँ। बर्खाले हामीलाई केही अलिकति थोरै बाधा हाल्न सक्ला र साउन महिनाभरिमा हाम्रो निर्माण व्यवसायीले यहाँ ल्याउनु पर्ने सम्पूर्ण पाइप साउन महिनाभरिमा ल्याइ पुर्याउने गरी हामीलाई सेड्युल दिनुभएको छ। अघि पनि मैले उहाँसँग अनौपचारिक कुराकानी गरेँ, साउन महिनामा हामी सबै पाइप झार्छौँ सर भन्नुभएको छ। यसरी हामी र यो असार मसान्तभित्र उहाँले करिब 6 करोडको काम म को बिल म फेरि पेस गर्छु सर भनेर एउटा हामीलाई अनुमानित लागत खर्चको हिसाब पनि दिनुभएको छ। र यहाँहरू सबैलाई मैले अर्को जानकारी पनि दिनुपर्छ, यो आर्थिक वर्षमा हाम्रो नेपाल सरकारले यो आयोजनालाई छुट्याएको बजेट 8 करोड थियो। यो चाहिँ म खास गरेर माननीयज्यू र सभापतिज्यू र हाम्रो पालिकाका अध्यक्षज्यू, उपभोक्ता समितिका अध्यक्षज्यू जो यहाँको जनताका प्रतिनिधि हुनुहुन्छ, यहाँहरूलाई मैले भन्नै पर्छ। दुईवटा प्याकेज, एक नम्बरको प्याकेजको अहिले म समस्या अलिकति छ त्यहाँ, म त्यसलाई अलिक पछि जान्छु। दोस्रो प्याकेजमा 77 करोडको हाम्रो ठेक्का छ। यो साल हामीसँग 8 करोड बजेट आएको छ र हामीले टाइम दिएका छौँ ठेकेदारलाई। टोटल अब बाँकी हामीसँग 24 महिना पनि होइन, अब करिब 20 महिना बाँकी छ। यो रफ्तारले बजेट विनियोजन हुँदा यो आयोजना समयमा सम्पन्न हुन सक्दैन बजेटको कारणले। हामी फिजिकली सक्छौँ र तर पनि हामीले 8 करोड बजेट विनियोजन भए तापनि यो पटक ठेकेदारसँग हामीले जुन निर्माण व्यवसायीसँग सेड्युल मागेका थियौँ, तपाईँ असारसम्म कति बजेट खर्च गर्न सक्नुहुन्छ, कति काम प्रगति गर्न सक्नुहुन्छ भन्दा उहाँले 53 करोडको काम गर्न सक्छु भनेर उहाँले हामीलाई सेड्युल दिनुभयो। सोही अनुसार हामी थप बजेट माग गर्न लाग्यौँ र 20 करोड चाहिँ हामीले नेपाल सरकारको खानेपानी विभागलाई छुट्याएको, खानेपानी मन्त्रालयलाई छुट्याएको बजेटबाट आन्तरिक रकमान्तर गऱ्यौँ। 8 करोड बजेट विनियोजन भए तापनि 20 करोड रुपियाँ, जस्तो यहाँहरू सबैलाई थाहा छ, मेलम्चीमा काम भएको छैन। खानेपानी सेक्टरको पैसा मन्त्रालयले पहल गरेपछि त्यो आन्तरिक रकमान्तर भन्छौँ हाम्रो सरकारी भाषामा, आन्तरिक रकमान्तर गरेर 20 करोड रुपियाँ हामीले थप ल्याउन सफल भयौँ। त्यो आइसकेको छ। 20 प्लस 8 गरेर 28 करोड हामीसँग बजेट आयो, तर हामीले मागेको 54 करोड आउने ग्यारेन्टी नभएको कारणले हामीले कन्ट्र्याक्टरलाई कतिपय काममा हामीले ब्रेक लगाउनु पर्यो। मैले अलिकति आन्तरिक कुरो गर्दैछु, किनभने कन्ट्र्याक्टर उहाँहरू अहिलेको यो कन्ट्र्याक्टमा के हुन्छ भने उहाँहरूले काम ढिलो गर्नुभयो उहाँहरूलाई जरिवाना लगाइन्छ, उहाँहरूले काम छिटो गर्नुभयो सम्पन्न गर्नुभयो उहाँहरूलाई बोनस दिनुपर्छ, हाम्रो सम्झौतामै छ। र उहाँहरूले काम सक्नुभयो तर हामीले बिल दिन सकेनौँ भने उहाँहरूले ब्याज दावा गर्नुहुन्छ। ब्याज दावा गर्ने सिचुएसन नआओस् भनेर मैले इन्टरनल कुरो यहाँ खोलेँ आज। मैले अलिकति ब्रेक लगाउनु पऱ्यो, किनभने बजेट थप बजेट आउने कुराको ग्यारेन्टी नभएपछि हामीले थोरै काम ब्रेक लगाउनु पऱ्यो। यस्तो पनि सिचुएसन खडा भयो। यो 2 नम्बर प्याकेजको बारेमा मैले यति भने। अब 1 नम्बर प्याकेजमा चाहिँ हाम्रा केही समस्या छन्। यद्यपि यसको लामो 73 साल 1/26 सम्झौता गऱ्यौँ, करिब 62% फिजिकल काम भएको छ र करिब 62% नै यसको खर्च पनि भएको छ। तर यसको म्याद यो असार 25 गतेसम्म मात्रै छ। यो सिचुएसनले गर्दा हामी अलि अगाडि पनि एउटा यहाँको एउटा साधारण सभा जस्तो भएको थियो, एउटा साधारण सभा होइन त्यो साधारण सभा थियो, त्यहाँ पनि हामीले छलफल गरेका छौँ। धेरै पटक हामी अनौपचारिक छलफल गरेका छौँ र हामीले पहिलो प्याकेजको कन्ट्र्याक्टरलाई हामीले वैशाख 15 गतेसम्मको तपाईँको कामको प्रगति सन्तोषजनक भएन भने हामीले एक्सन लिनुपर्छ भनेर हामीले माइन्युट अफ मिटिङ गरेर माइन्युट गरेका थियौँ। यो योजनाको एउटा सुखद पक्ष अर्को के छ भने संजोगले दुईटै प्याकेजमा एउटा कन्ट्र्याक्टर कमन हुनुहुन्छ। यो चाहिँ यसको सुखद पक्ष भन्नु पर्यो। यदि यो नभएको भए हामी सायद समस्यामा पुग्थ्यौँ होला। पहिलो नम्बर प्याकेजमा बसन्तजी, हाम्रो अहिले हामीसँग हिँडिरहनु भएको छ, बसन्तजीको चन्द्रायन बसन्त कम्पनी र अर्को कम्पनी एमएम होइन, एमएम हाम्रो गौतमजीको एमएम भन्ने कम्पनी जोइन्ट भेन्चर छ। Lead partner Chandraji, second partner Gautamji, अब हामीले नामैले बोलाउँदा फर्स्ट प्याकेजमा। सेकेन्ड प्याकेजमा कालिका भन्ने जुन हाम्रो माननीय पहिलाको भूपमन्त्री हुनुहुन्थ्यो, कालिका कन्स्ट्रक्सन र चन्द्रायण बसन्तको जेबी छ, अर्थात् चन्द्रायण बसन्त दुवैतिर कमन हुनुहुन्छ। यो चाहिँ हाम्रो लागि सौभाग्यले हाम्रो यो भयो भन्छु म। यदि यो नभएको भए हामी लिड पार्टनरलाई यो कामको टेक ओभर गर्न, एक नम्बर प्याकेजको काम टेक ओभर गर्न आदेश दियौँ। अब उहाँहरूको पावर अफ एटर्नी भन्छ, यो दुईवटा जेबीमा कसले त्यो पावर कसले युज गर्ने जेबीको भन्ने हुन्छ। हिजो मुकुन्दजीसँग यो पावर थियो बसन्तज्यूले उहाँहरूको जेबीले दिएको थियो भने अब बसन्तजीकोमा यो पावर अफ एटर्नी चेन्ज गराएर उहाँहरूले ल्याउनु भयो। र दोस्रो अथोराइजेसन लेटर भनिन्छ, आधिकारिक व्यक्ति को हो त पहिलो प्याकेजको भन्दा हिजो मुकुन्द सर हुनुहुन्थ्यो। अब यो जुलाई 3 को पत्रबाट अस्तिको हाम्रो माइन्युटबाट टपराज पाठकजी यो जेबीको तर्फबाट प्रोजेक्ट म्यानेजर हुनुभएको छ दुवै प्याकेजको लागि। यो गर्न हामी बाध्य भयौँ। अब यसलाई यहाँहरूले ठाडो भाषामा बुझ्दा चाहिँ अब एक नम्बर प्याकेजको काम पनि बसन्तजीले टेकओभर गर्नुभयो। यो चाहिँ अनअफिसियली पहिलेदेखि हामी गरिसकेका थियौँ, केही कामहरूमा उहाँलाई इन्भल्भ गराइसकेका थियौँ, तर अस्तिको मिटिङबाट हामी फर्मल्ली उहाँलाई यो टेकओभर गर्न भन्यौँ, अन्यथा हामी यो ठेक्का तोड्ने स्टेजमा पुगेका थियौँ। एक नम्बर प्याकेजको ठेक्का तोड्ने कि नतोड्ने भन्ने बारेमा पनि हामीले छलफल गऱ्यौँ। अनि हामी के निचोडमा पुग्यौँ भने त्यो तोडेर फेरि ठेक्का गर्दा मेलम्ची जस्तै सिचुएसनमा हामी पुग्छौँ। कि अहिले मेलम्चीको ठेक्का तोडियो नि अस्ति सिएमसीको, तोडेपछि नयाँ ठेक्का भएको छ, 10वटा प्याकेजमा ठेक्का भएर मेलम्चीको जे समस्या छ त्यो यहाँ दोहोरिन्छ भनेपछि बसन्तजीले म टेकओभर गर्छु भनेर उहाँले भनिसकेपछि हामीले ठेक्का नतोड्ने निर्णयमा पुग्यौँ र उहाँहरूलाई नेपाल सरकारले अस्ति हालसालै जारी गरेको खरिद नियमावलीको सातौँ संशोधन बमोजिम बढीमा एकपटक अब म्याद थप गरेर उहाँले म फिजिकल्ली चाहिँ पुस माघमा सक्छु सर, तर परिस्थिति भोलि भन्न सकिँदैन, मलाई वैशाखसम्मको म्याद दिनुहोस् भन्नुभएको छ र हामीले त्यो म्याद थपको प्रक्रिया अगाडि बढाएका छौँ। उहाँहरूको निवेदन लिएका छौँ, जस्टिफिकेसन लिएका छौँ, उहाँहरूसँग ब्याङ्क ग्यारेन्टीहरू हिजो जे थिए त्यसलाई संशोधन गर्न लगाएका छौँ र हामी यो ठेक्का नतोड्न बाध्य भयौँ। म्यानेजमेन्ट, हाम्रो विभागको म्यानेजमेन्ट, ठेक्का तोड्दा यो माथि पानी आउँदैन, अब ठेक्का गर्नु पर्यो, फेरि इस्टिमेट रिभाइज गर्नु पर्यो, हाम्रो कस्ट बढ्छ। हिजो 12 करोडमा ठेक्का भएको थियो भने अब त्यसको रकम फेरि बढ्ला, अनि माथि पानी नआएपछि तत्काल हाम्रो यो अहिले यहाँहरूले अघि हेर्नुभयो, अहिले हामीले क्युरिङ गर्न ढलान गर्न पनि पानी रोजी खोलाबाट बोक्नु परेको स्थिति छ भने कमसेकम यो अलिक फास्ट काम गर्न पाइयो र यहाँ माथि याङबेलमा पानी आयो भने त हाम्रो आफ्नै सिस्टमको पानीले क्युरिङ पनि अलि राम्रो गर्न सक्छौँ, यो निर्माण काम पनि सहज हुन्छ। हाम्रो यत्रो धेरै पाइप बिछाएका छौँ, यसमा पाइप टेस्टिङ गर्नुपर्छ, पानी हालेर पाइपमा कहीँ लिकेज छ कि भनेर टेस्ट गर्नुपर्छ। यो सबै निचोडमा हामी पुगेपछि हाम्रो विभागको टेक्निकल टिम अहिले तत्काल उहाँले ग्यारेन्टी लिएको कारणले म कुनै हालतमा सक्छु सर, त्यसपछि मलाई ब्ल्याकलिस्ट गर्नुहोस् भन्नुभएको छ। फेरि के हुन्थ्यो भने एक नम्बर ठेक्का तोड्दाखेरिको अर्को कन्सिक्वेन्सेस के थियो भने यो 2 नम्बर प्याकेजबाट पनि हामीले बसन्तजीलाई ब्ल्याकलिस्ट गर्नुपर्छ कानुन त। एक नम्बरमा तोड्न त ठुलो कुरो थिएन, र यताको काम पनि हाम्रो तत्काल रोकिने स्थिति आउँथ्यो, किन ब्ल्याकलिस्ट गरेको ठेकेदारसँग त कन्टिन्यू गर्नु भएन। जस्तो कालिका अस्ति नै उहाँ ब्ल्याकलिस्ट भयो नि हाम्रो के भन्छ सिँचाइमा सिक्टामा, त्यसपछि अहिले कालिकाले कहीँ ठेक्का नपाएको स्थिति छ। अनि हाम्रो दोस्रो प्याकेजलाई पनि यसको नेगेटिभ इम्प्याक्ट पर्छ भनेर म मेलम्ची दसैँ अगाडि आउँछ भन्ने भाषा त बोल्दिनँ, तर म रिटायर हुनुभन्दा अगाडि तेमालमा पानी चाहिँ खुवाउँछु जति जति जनता हुन्छ। अनि त्यो पाइपको भुक्तानी गर्दै 20 करोड सिद्धिन्छ है सर। अनि त्यसो गर्दा हामी थप बजेटको सुरुदेखि प्रयत्न हुन्छौँ।
अहिलेसम्ममा उहाँले तपाईँले त्यो चाहिँ 20 करोडको अख्तियारी तपाईँमा आइसक्यो।
आयो बजेट पासै भएको छैन, हजुरले बजेट पास गरेपछि आउँछ।
म असार यताको कुरा गर्दैछु कि असार उताको कुरा होइन,
ए यताको त अख्तियारी आइसकेर पनि खर्च भइसक्यो।
खर्च भइसक्यो होइन।
अब हामीसँग 4-5 करोडकै छ।
त्यही 5-6
अब हामी खातामा अब 4-5 करोड छ, उहाँले 6 करोडको बिल चाहिँ पेस गर्छु भनिसक्नु भएको छ।
त्योभन्दा बढी पेस गर्नुभयो भने मलाई बजेट चाहिन्छ। र पाइप चाहिँ उहाँले ल्याउन सक्दिनँ भन्नुभएको छ है सर, किनभने फ्याक्ट्रीले दिएन भन्नुभएको छ क्या अहिले।
होइन, यो महिनाभित्र भनेको मैले।
अनि त्यो पैसा त तपाईँको फ्रिज हुन्छ नि।
कुन फ्रिज छ अहिले भएको त फ्रिज हुन्न, त्यही भएर मैले फ्रिज नहुने गरी मात्रै बाध्यता
अरू पाइप त आइसक्यो,
त्यो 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 थैलीमा
भने नि त मैले अघि
अरू पाइप त आइसकेको छ।
कति, त्यो थैलीमा कति छ, त्यो थैलीमा कति छ हिसाब गरेर थैली अनुसारको बिल पेस गर्ने उहाँले है, त्यो थैली रित्याउने।
थैली रित्याउँछु मैले। होइन न ए सर, उहाँले पहिलो रनिङ बिल सबै पेस गरिदिएको भए मैले ब्याज दिनु पर्थ्यो।
अनि
अनि उहाँलाई मैले के भने नि, बिल मेरो मसँग जति बजेट छ त्यो मात्रै पेस गर्नुहोस् भने पहिलो बिल उहाँले कम पेस गर्नुभयो क्या। यति त हामीले उहाँहरूलाई हामीले सहयोग गर्दाखेरि उहाँले हामीलाई सहयोग गर्नुहुन्छ नि, यो बाध्यता छ क्या सर
हामीले पनि ट्रायल त गर्नु पर्यो नि।
उहाँले 6 करोडको चाहिँ ऊ पेस गर्दाखेरि पनि तपाईँको जति करोड छ त्यति उहाँलाई पे गर्ने।
कर्मचारीको। होइन सर, उहाँले पेस गर्नै दिन्न, मैले मेरो बजेटभन्दा बढीको बिल लिन्न के, किनभने लिएपछि उहाँले भोलि ब्याज क्लेम गर्नुहुन्छ।
बजेट त तपाईँको पारित ए सर, बजेट त तपाईँको पारित भइ नै सकेको छ। अब राष्ट्रिय सभाबाट पारित गर्न बाँकी छ। यो असार 31 गतेसम्ममा राष्ट्रपतिले लालमोहर लाग्छ।
तर त्यो बजेट त फेरि असारमा काम लाग्दैन नि सर, साउनमा हो नि।
होइन, असार 31 गते हामीले पारित गरेको विधेयकमा राष्ट्रपतिले लालमोहर लाएन भने न तपाईँले तलब खान पाइन्छ न त चाहिँ सबै जान्छ,
साउन मैले बुझेँ, त्यो त बुझेँ, साउन 1देखि मैले चेक काट्न पाउँछु, तर यो सालको बजेटको कुरो गरेको कि मैले।
पाउनुहुन्छ।
हाम्रो बन्जाडे सर रिटायर हुनुभन्दा पहिले पानी झर्छ भनेपछि यो आउने 76 को माघ 11 गते भन्दा पहिले त पानी तेमालमा पानी झर्छ भनेपछि यो आशयले नै हाम्रो तेमालमा 23,000 जनताहरूलाई एकदम खुसीको खबर अहिले सुन्नु पाएको छ।
माघ 11 गते म रिटायर
यो नै अहिले मान्यज्यूकोले यो टिम सबै यहाँ
फेरि सबै गाउँमा होइन है हजुर, फेरि यो हाम्रो पाइपलाइन बिछाएको एरियामा हामी पानी खुवाउँछौँ।
यस अनि जिल्ला समन्वय अधिकारी के अरे प्रमुखज्यू पनि यहाँ आउनु भएको छ। धेरै खुसी लागेको छ। यो हाम्रो पत्रकारको टिम यहाँ मित्रहरू यहाँ आउनु भएको छ। उहाँहरूले पनि अब तेमालमा सुक्खा क्षेत्र बृहत खानेपानीको माघभन्दा पहिले नै पानी तेमाल डाँडामा झरेपछि जसरी भए पनि पानी खाने भयो। यो एकदम खुसीको कुरा छ। मैले धेरै धन्यवाद दिनुपर्छ हाम्रो बसन्त सरलाई। उहाँ पनि पहिलेचोटि हाम्रो नारायणथानमा हामी मिटिङमा थियो। उहाँ एकदम जागरुक थियो, फुर्तिलो पनि थियो। त्यो बेलामा त्यो अनुसारले नै उहाँले गर्नुभएको छ। धेरै खुसी लाग्यो। धेरै किसिमले धेरै उसबाट पनि एङ्गलबाट हेर्दाखेरि पनि पाइपहरू एकदम अगाडि बढिराखेको मैले देखेको छु। र अहिले हाम्रो तेमालमा सबभन्दा गाह्रो भनेको यो याङबेल डाँडा। याङबेल डाँडाको समुदायहरूलाई हामीले हाम्रो पाठक सरलाई मैले अलिकति खबर के गरेर खानेपानीको के उपलब्ध गरेर दिनुभएको छ। यो हाम्रो मिडियाको सम्पूर्ण दाजुभाइहरूलाई पनि पाठक सरलाई धेरै धेरै धन्यवाद पनि दिनुपर्छ, किनभने उहाँले पानी खुवाएर पक्वालमा पनि एक ट्रक अस्ति एक ट्याङ्कर अस्ति झारिदिनु भयो। नयाँ ट्याङ्की बनाएको थियो, त्यो ट्याङ्कीमा सानो धारा त्यो ट्याङ्कीमा खसाल्दाखेरि पनि गाउँलेहरूलाई नपुग्ने, एक ट्याङ्कर झारेपछि त्यो पानी ठ्याक्कै सानो आए पनि त्यो ट्याङ्कीमा झार्दाखेरि कन्टिन्यू हुने रहेछ भनेर मैले एउटा आइडिया गरेर त्यो एक ट्याङ्कर उहाँलाई भनेर झार्नुभयो। त्यो पनि धेरै धन्यवाद सरै। अब जुन टिम यहाँ आउनु भएको छ सबैलाई मान्यज्यूलाई धेरै धन्यवाद दिनुपर्छ तेमाल गाउँपालिकाको अध्यक्षको नाताले। र मान्यज्यू अहिले हजुरले भन्नुभएको भए मैले ना होइन कि जस्तो लाग्थ्यो। हाम्रो सम्बन्धित ठाउँको हाम्रो नाम त फेरि मैले फेरि बिर्स्यो, नन्द बन्जाडेज्यूले चाहिँ भन्नुभएको छ उहाँ रिटायर हुनुभन्दा पहिले पानी आउँछ भनेपछि हामी तेमालमा ढुक्क छौँ। धन्यवाद सर, नमस्कार।
भनेपछि सांसदज्यूले भन्दा पनि अब कर्मचारीले भन्दाखेरि विश्वास गर्ने हुने भयो नि त।
होइन, उहाँको पाटो भनेको गर्नुहोस् गर्नुहोस् भन्ने पाटो भयो, राम्रै बोल्नु भएको छ उहाँले। के आवश्यक छ त? कहिलेकाहीँ कर्मचारीले गरेर अब जनप्रतिनिधिहरू त अलिकति माथि टावरमा पुग्यो भने तल जिरोमा झारिदिन्छ। त्यही कारणले कर्मचारीले नै अहिले भन्नु भएपछि अहिले ढुक्क भयो।
तपाईँको बुझाइमा चाहिँ अहिलेसम्ममा चाहिँ कर्मचारीले नै काम नगरेको हो।
त्यो अलिकति टेक्निक आउँदो रहेछ। हामी जनप्रतिनिधि चाहिँ जनताको आवश्यकता अनुसारले गर्नुपर्छ भन्ने आउँछ भन्ने आशा पनि देखाउने काम हाम्रो जनप्रतिनिधिहरूको हुन्छ, आशा जगाउनुपर्छ। तर कर्मचारीहरूबाट अलिकति कहिलेकाहीँ, सधैँ त होइन, कहिलेकाहीँ यो अलिकति अप्ठ्यारोको पाटो आउँदो रहेछ।
तपाईँलाई कर्मचारीबाट पहिलोचोटि धोका पाइसक्नु भएको जस्तो लाग्छ,
त्यो त अब त्यो अलिकति त्यस्तो छ, तर धेरै भोल्दाखेरि पनि भोलि नै अप्ठ्यारो पनि पार्नु सक्छ।
बोलिदिनुहोस् न मिडियामा के हुन्छ र?
त्यस कारणले हामी जनप्रतिनिधि भनेको यो अलिकति गाह्रो छ, जोगेरै बोल्नुपर्ने हुन्छ। भोलि उहाँहरू भनेको उहाँहरूको कुर्सी जहाँ गए पनि टाँसेर जान्छ। हामी जनप्रतिनिधि भनेको 5 वर्षको लागि हो, त्यहाँदेखि त फेरि के हुन्छ भन्ने कुरा त्यो अर्कै पाटोमा छ।
आउनु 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 माथि आउनु मिल्छ, हामी आउनु मिल्छ।
मसिना कणहरू हुन्छन्, यो ढुङ्गामा टाँसिन्छन् र पानी यहाँबाट निस्किएर यता आउँदा धमिलो भयो, स्वाटुट्टै घटिसक्छ। यहाँ आउँछ पानी, त्योमा सबभन्दा मोटो गिटी हुन्छ, त्यसपछि अलि मसिनो गिटी यहाँ हुन्छ, अझै मसिनो गिटी यहाँ हुन्छ। यहाँ आउँदा 5 mm को गिटी हुन्छ। अनि यो गिटीबाट फेरि यहाँ जालीबाट यहाँ आउँछ पानी। यहाँ आएपछि यो भएर बगेर यो नालीमा जान्छ। यो पानी माथिबाट आउँछ क्या, यो उत्रेको पानी मात्रै यहाँबाट यता सर्छ। त्यहाँबाट हालेको पानी पछि ठ्याक्कै आँखाले देखिन्छ, धमिलो हुन्छ, तुलनात्मक हिसाबले धमिलो हुन्छ। यहाँ आउँदा पानी धेरै सङ्लो भइसक्छ। त्यही कुरो यताबाट हुन्छ, यताबाट पनि त्यही प्रक्रिया हुन्छ। यो दुई पार्ट मात्रै हो।
उताबाट पनि मोटो गिट्टी, अझै मसिनो गिट्टी, अझै मसिनो गिट्टी भएर यहाँ आउँछ। अनि यो दुईटाबाट पानी
जुन भन्नुभएको छ तेमालमा ट्याङ्कीहरू बनाउनको लागि र मकैको बारीमा पाइपहरू लाने, अँगनै प्राङ्गनै कहीँ फोर्नुपर्ने के छ भने त्यसको लागि तेमाल गाउँपालिकाले वडा अध्यक्षज्यूहरूसँग सहकार्य गरेर हामीले गर्नुपर्ने काम कुनै पनि उसमा हामीले रोकावट हुँदैन। हामीले गर्ने तेमाल गाउँपालिकाले गर्नुपर्ने सहयोग म सधैँ निरन्तरता गर्ने प्रतिबद्धता जनाउन चाहन्छु। मान्यज्यूले असारमा पानी झर्छ झर्छ भन्नुभएको थियो, त्यो चाहिँ अलिकति झरेन। पानी कहाँ के भयो,
यो उतै मौसमै ढिलो, मनसुनै ढिलो भयो।
मौसम ढिलो भयो। अनि अरब सागरबाट यता आउने भनेको उतै फर्क्यो।